बागमती प्रदेशको राजधानी हेटौँडामा जेन्जी आन्दोलनबाट प्रदेशसभा भवन पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। प्रदेशसभाको हालै सञ्चालनमा आएको अस्थायी भवन र पुरानो भवन दुवै जेन्जीको निशानामा परेको थियो। प्रदेशसभा भवन क्षतिग्रस्त हुँदा 30 देखि 35 करोड बराबरको क्षति भएको आकलन गरिएको छ। हेटौँडामा रहेका अन्य सरकारी संरचना, मन्त्रालय तथा कार्यालय मध्ये सबैभन्दा ठूलो क्षति प्रदेशसभा भवनमै भएको प्रदेशसभा सचिवालयले जनाएको छ। आगजनीबाट 5वटा भवन, 3वटा चार पाङ्ग्रे गाडी, 6वटा दुई पाङ्ग्रे मोटरसाइकल र कार्यालयका सबैजसो सामानमा क्षति पुगेको बागमती प्रदेश सभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले बताउनुभयो। भवनका ढोका, झ्याल, बैठक कक्ष, अभिलेख कोठा लगायतका महत्त्वपूर्ण संरचना ध्वस्त भएको जनाइएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी नै रहेको छ। त्यस्तै प्रदेशसभासँगै रहेका प्रदेश संसदीय दलको कार्यालय बाहेक अन्य संसदीय दलका कार्यालयमा आगजनी र तोडफोड गरिएको थियो। दलका अभिलेख, कागजात र उपकरणमा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। आन्दोलनकै क्रममा प्रदेशसभाभित्र र वरपर रहेका सवारी साधनमा पनि आगजनी गरी क्षति पुर्याइएको थियो। 12 करोड 29 लाख लागतमा निर्माण गरिएको बागमती प्रदेशसभाको नयाँ भवन र गत 27 साउनमा मात्र औपचारिक रूपमा उद्घाटन गरिएको थियो। निर्माण सुरु भएको 2077 मङ्सिर 10 गते शिलान्यासबाट सुरु भएर करिब 7 वर्षमा सम्पन्न भएको भवनमा जम्मा 3वटा बैठकहरू मात्र सम्पन्न हुन पाएका थिए। तर आन्दोलनको दोस्रो दिन प्रदर्शनकारीले भवनमा आगजनी गरेपछि भवन पूर्ण रूपमा ध्वस्त भयो। भवन निर्माण गर्न झण्डै 7 वर्ष लागेको थियो। जेन्जी आन्दोलनको पहिलो माग प्रदेशको खारेजी रहेको थियो। भवनमा व्यापक क्षति पुगेपछि प्रदेशसभा बैठक सञ्चालन गर्ने स्थानको समेत अभाव सिर्जना भएको छ। बागमती प्रदेश सरकारले नयाँ भवन निर्माणका लागि आवश्यक बजेट अभावका कारण तत्कालीन अवस्थामा सभा सञ्चालनका लागि विकल्पको खोजी गरेको छ। हालसम्म प्रदेशसभा भवन अन्तर्गत पार्किङका लागि प्रयोग हुँदै आएको जस्ताको टहरालाई अस्थायी रूपमा बैठक स्थल बनाउने तयारी भइरहेको बागमती प्रदेश सभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले बताउनुभयो। उहाँका अनुसार क्षतिग्रस्त भवनको सूक्ष्म प्राविधिक अध्ययन भइरहेको र इन्जिनियरको प्रतिवेदनको आधारमा मात्र मर्मत तथा पुनर्निर्माणको काम अगाडि बढाइनेछ। विनियोजित बजेट नभएकाले संरचनाको पुनर्निर्माणका लागि समय लाग्ने उहाँले बताउनुभयो।
बागमती प्रदेश सभाको 5वटा बिल्डिङहरू पूर्ण रूपमा र एउटा चाहिँ आंशिक रूपमा जलेर नष्ट भएको, क्षति भएको छ। हालसालै निर्माण भएको, 7 वर्ष लागेर निर्माण भएको नयाँ प्रदेश सभाको बिल्डिङ पहिले पूर्ण रूपमा ध्वस्त भइसकेको छ, जसलाई कुनै पनि हिसाबले पुनर्निर्माण गर्न सक्ने अवस्था छैन। र एमाले दलको कार्यालय र पुरानो समाजवादी दलको कार्यालय रहेको अर्को दुईटा बिल्डिङ चाहिँ त्यो पनि आंशिक रूपमा माथिको क्षति भएको छ भने तलबाट पूर्ण रूपमा क्षति भइसकेको छ। र प्रदेशसभा सचिवालयको बिल्डिङ, मेन बिल्डिङ हामीले 1 नम्बरको बिल्डिङ भन्छौँ र जुन जसमा पुरानो प्रदेश सभा पनि थियो, त्यो बिल्डिङ चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ। सबै कोठाहरू जलाइसकेको छ, जसमा कानुन तथा विधेयक शाखाका दुईटा कोठा जलेको छैन, तथापि त्यसका सामानहरू लुटेर अथवा चोरी भएको देखिन्छ। त्यस्तै गरी 2080 सालमा बनेको एउटा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूको कार्यालय को बिल्डिङ एउटा थियो, जुन बिल्डिङ पनि तलको ग्राउन्डहरूमा सबै जलिसकेको छ। दोस्रो र तेस्रो तल्ला, तेस्रो तल्लामा धेरै कोठा छैन, दोस्रो र तेस्रोका केही कोठाहरू चाहिँ सामानहरू जलेको तर कोठाहरू अलि सुरक्षित छन्। अब बागमती प्रदेश सभाको यसरी हेर्दा 30देखि 35 करोडको क्षतिमा केही मोटरसाइकलहरू, 6वटा मोटरसाइकल र 3टा चार पाङ्ग्रे सवारी साधन, हल्का सवारी साधनहरू जलाएको छ प्रदर्शनकारीहरूले। हामीले प्रारम्भिक चाहिँ त्यति गरेका छौँ। अब त्यसका कतिपय सामान चोरी भएको छ, फिर्ता भयो र फिर्ता हुने क्रममा पनि छ। हामीले एउटा सूचना जारी गरेका छौँ। केही सामानहरूको अब हामीले यकिन गर्न सकेका छैनौँ। के के सामान थियो, कागजहरूको डकुमेन्टहरू चाहिँ तल प्रशासनको कार्यव्यवस्था शाखा, लेखा शाखा जस्ता महत्त्वपूर्ण शाखाहरूको डकुमेन्ट सबै सकिएको छ।
त्यसकारणले यो ठ्याक्कै बिल्डिङको अनुमान, पुरानो प्रदेश सभाको बिल्डिङ कतिको हुनसक्छ भन्ने अनुमान मात्रै गर्न सकिन्छ। त्यसको लागत पुरानो बिल्डिङ हो, अहिले बनाउँदा त्यसमा कति लागत हुनसक्छ त्यो ठ्याक्कै भन्न सक्ने अवस्था हामीले यति नै हुन्छ भन्ने छैन, तर अनुमानित 30 देखि 35 करोडको बिचमा चाहिँ क्षति रहेको देखिन्छ। अब प्रदेश सभाको बिल्डिङ त छैन, हामीले बिल्डिङ निर्माण गर्नै समय लाग्न सक्छ। एक त विनियोजित बजेट छैन त्यसमा, अर्कोचोटिको लागि अब प्रदेश सरकारको विविध बजेटबाट हामीले निर्माण पनि गऱ्यौँ र हामीलाई बजेट चलाउने अख्तियारी आयो भने पनि पहिला पुरानो बिल्डिङहरू नै कतिको काम लाग्छ लाग्दैन इन्जिनियरलाई देखाउनुपर्छ र कुनै बिल्डिङ चलाउन सकिन्छ, त्यसलाई पुनर्निर्माण गर्न सकिने अवस्था छ भने त्यसको अनुमान इन्जिनियरहरूले भन्ने कुरा होला र पूर्ण रूपमा क्षति भएकोलाई चाहिँ पुनर्निर्माण गर्ने अवस्था भन्दा पनि त्यसलाई भत्काउनुपर्छ। अहिले आगोबाट डढेकाहरू र वाल, त्यसका वालको शक्ति जुन सामर्थ्य हुन्छ त्यो कमजोर भएको अवस्थामा भत्काउनु पर्यो भने यो वर्ष भत्काएरै जाने अवस्था चाहिँ हुनसक्छ। अब प्रदेश सभा विघटन पनि भएको छैन, प्रदेश सभा छँदैछ, त्यो कसरी सञ्चालन हुन्छ भन्ने कुरामा हामी विकल्पहरू खोजिरहेका छौँ। टेम्पोरली चाहिँ हामीले त्रिपाल टाँगेर भए पनि हामीले त्यसैमा एउटा गाडीहरू राख्ने, सवारी राख्ने स्पेस भएको ठाउँ थियो, त्यसैमा चाहिँ हामीले व्यवस्थापन गरेर चलाउने विकल्पहरू खोजिरहेका छौँ, त्यसैमा चलाउँछौँ। प्रदेश सभा सचिवालय चलाउनु पर्यो भने दलको कार्यालयमा रहेको दोस्रो तेस्रो तल्लामा चाहिँ सचिवालयका केही महत्त्वपूर्ण अङ्गहरू अथवा कर्मचारीलाई राखेर त्यसमा व्यवस्थापन गर्छौँ भने सभा चलाउनकै लागि बिल्डिङै ठ्याक्कै छैन, तर मुख्यमन्त्री कार्यालयबाट पनि प्रदेश सभा चलाउन के गर्ने भन्ने एउटा अध्ययन चाहिँ, सूक्ष्म अध्ययन चाहिँ भएको छ, जसमा हामीले त्यही ग्राउन्डको छेउमै रहेको एउटा जास्तापत्ताले बनाएको सवारी साधन राख्ने ठाउँ छ, त्यसमा हामीले चलाउने अहिलेको प्रारम्भिक विचार चाहिँ गरेका छौँ। सभामुखज्यूले प्रदर्शन 24 गते नै फेसबुकबाटै राजीनामा दिनुभएको थियो। अहिले उहाँले लिखित रूपमै राजीनामा उपसभामुखज्यूलाई बुझाइसक्नु भएको छ। हाल चाहिँ सभामुखको पद प्रदेश सभामा खाली छ र प्रदेश सभाको बैठकले कहिले निर्वाचन गर्ने भन्ने कुरामा निर्भर गर्ला, त्यो दलीय सहमतिमा हुने विषय हो। तर यो प्रक्रिया पनि छिट्टो नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो। अब सभामुखविहीन नै प्रदेश सभाको परिकल्पना गर्न सकिँदैन, तर केही बैठकहरू प्रदेश सभाको सभामुख नहुँदासम्म उपसभामुखले चलाउने भन्ने चाहिँ छ। केही बैठकहरू जस्तै सभामुख नचुनिँदासम्मको बैठकहरू उहाँले चलाउनुहुन्छ। अब दसैँभन्दा अगाडि नै एउटा बैठक चलाउने कुरो थियो, सो बैठक उपसभामुखले नै चेयर गर्ने भन्ने कुरो छ, उहाँले नै चलाउनुहुन्छ भन्ने लाग्छ।